धार्मिक विश्वास अनुसार 2017 वर्षअघि जेरुसलेमको बेथलेहममा येशूको जन्म कुमारी केटी मारियमको कोखबाट भएको थियो। मारियमको विवाह येशूसँग गर्न लाग्दा स्वर्गदूतले भविष्यवाणी गरी येशूले जन्म लिन लागेको जानकारी गराइएको बाइबलमा उल्लेख छ। यही अनुरूप डिसेम्बर 25मा विश्वभरका ईसाई धर्मावलम्बीले सबैतिर झिलिमिली गर्दै आपसमा खुसी साटासाट गरेर यो पर्व मनाउने गरेका छन्। येशू ख्रीष्टको जन्म उत्सवमा विश्वभर क्रिसमस मनाइरहँदा नेपालमा पनि विभिन्न कार्यक्रम भइरहेका छन्। विश्वको 68% जनसङ्ख्या मध्ये 2 अर्ब 10 करोड मानिस ईसाई धर्मका अनुयायी रहेको अनुमान गरिन्छ। तर पनि विश्वव्यापी रूपमा सामाजिक तथा धार्मिक सद्भावका लागि सबै धर्मका अनुयायीले क्रिसमस मनाउन थालेका छन्। नेपालका सन्दर्भमा करिब 400 वर्ष अघिदेखि यो धर्म मान्ने सम्प्रदाय अस्तित्वमा रहेको पाइएको छ। पछिल्लो जनगणना अनुसार कुल जनसङ्ख्याको 1.42% मानिस ईसाई छन्। 2063-64 को आन्दोलनपछि नेपाल धर्म निरपेक्ष राष्ट्र बन्यो। सबै धर्मलाई समान सम्मान दिने उद्देश्यले सरकारले डिसेम्बर 25 का दिन सार्वजनिक बिदा दिन थाल्यो। त्यसपछि झन ईसाई धर्म मान्नेहरू समाजमा बढी खुल्न थाले। अहिले नेपालमा क्रिस्चियन धर्म मान्ने भन्दा धेरै हिन्दू तथा बौद्ध धर्म मान्ने युवा पुस्ता क्रिसमसमा रम्ने गरेको छ।
हाम्रो सिभिलाइजेसनबाट अलिक टाढा पनि लान्छ र धेरै ज्ञानहरू पनि बटुल्न मिल्छ। अब राम्रो छ नि त, नराम्रो कुराहरू पो लिनु भएन त, राम्रो कुराहरू त राम्रो छ। सो I guess यो राम्रो बानी पनि हो। अनि अर्को कुरा अब क्रिसमस भनेको अब वर्ल्ड्स लार्जेस्ट रिलिजियनको एउटा मेन पार्ट हो। सो हामी त अब अराउन्ड 0.3% त छ नि वर्ल्डमा, तर पपुलेसन हेर्ने भने त 1%, 0.1% नै छैन। सो यो फलो गरेर राम्रो होला, किनभने माइन्ड अलिक ब्रोड भएकै राम्रो नि त, किन कन्स्ट्रिक्ट भएर केजभित्र बसे जस्तो नि होइन। So I guess it's very good to like celebrate a lot and I'm with this. Christmas चाहिँ मलाई नि मनपर्छ, यसो माहौलहरू रमाइलो हुन्छ, अब हरेकतिर मान्छेहरू मजाले डुल्छन् ओर्छन् होइन, अब त्यही होला, राम्रो लाग्छ।
क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, दरबार मार्गका साथै ललितपुर, भक्तपुर र उपत्यका बाहिरका पोखरा सहितका ठूला सहरमा विविध महोत्सव र सांस्कृतिक कार्यक्रम भइरहेका छन्। क्रिसमस सुरु हुनुभन्दा एक हप्ता अगाडिदेखि नै स्कुल, कलेज, तारे होटेलदेखि सपिङ मलसम्म झिलिमिली बत्तीमा सजिएका क्रिसमस ट्री र सान्टा क्लजको रातो लुगा राख्न थालिएको छ। अझ विशेष गरेर ठमेलमा यस पर्वमा बढी रमझम देखिन्छ। नेपाल घुम्न आउने पश्चिमा मुलुकका पर्यटकका लागि ठमेल पर्यटकीय, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक हिसाबले महत्त्वपूर्ण गन्तव्य हो। त्यसैले ठमेल यस्ता सांस्कृतिक उत्सवमा पश्चिमा संस्कृति र नेपाली मौलिक संस्कृतिको सङ्गम स्थल बन्ने गरेको छ, जसले सामाजिक सद्भावसँगै व्यापार समेत बढाएको छ।
I think हामीले यो मनाइरहेकोमा हामी नेपालीहरूलाई एउटा रिजन मात्र चाहिन्छ सेलिब्रेट गर्नलाई। त्यो हिन्दूको, त्यो क्रिस्चियनको, त्यो मारवाडीको, त्यो जैनको, त्यसले मतलब हुँदैन। एउटा रिजन मात्र चाहिन्छ मान्छेहरूलाई रमाइलो गर्न। अनि त्यही रिजनले गर्दा हामीले जुन पनि फेस्टिभलहरू आइरहेको छ, ब्ल्याक फ्राइडे हुन्छ, क्रिसमस हुन्छ, अरू पनि रिलिजनहरूको फेस्टिभल्स हुन्छ, त्यो एकदमै रमाइलो गरेर इन्जोय गरिरहेको हुन्छ यहाँ। क्रिसमसले गर्दा मेन हाम्रो मलले पनि एकदमै सपोर्ट गरेको छ, एकदम राम्रो राम्रो इभेन्टहरू अर्गनाइज गरिदिइराख्नु भएको छ। अनि त्यसले गर्दा सेल्सहरू पनि राम्रो गइरहेको छ कम्पेरिटिभली पहिलाभन्दा। अहिले चाहिँ क्रिसमस नजिकै भएर त्यो दसैँ जस्तै इफेक्ट आएको छ हाम्रो लागि त।
यसरी एक धर्म मान्नेले अर्को धर्मको पर्व मनाउनु सबल पक्ष पनि हो, जसले मनोरञ्जन दिनुका साथै धर्म धर्मबीच सम्मानको भावना ल्याउन सक्छ। नेपाल मुलुक धर्मनिरपेक्ष भएसँगै सरकारले 2064 सालपछि डिसेम्बर 25 का दिन सार्वजनिक बिदा दिन थालेको हो। तर पनि नेपालमा बढ्दो क्रिसमस मोहलाई धार्मिक आस्थाभन्दा पनि बढी मनोरञ्जन र सामाजिक सद्भावको रूपमा ग्रहण गर्नेहरू धेरै छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।